केपी ओली 14-14 वर्ष जेल कसरी परे? ज्यान मुद्दामा कि लोकतन्त्रका लागि लडाइँ गर्दा? पहिला यो भिडियो हेरौँ अनि प्रमाण पनि हेरौँ।
केपी ओली ज्यान मुद्दामा बस्यो 14 वर्ष, कहाँबाट लोकतन्त्रको लागि बस्यो? भुटन चौधरीको हत्या भइहाल्यो अनि जेल परिहाल्यो।
रामचन्द्र पौडेलको भनाइसँग मिल्दोजुल्दो एउटा प्रमाण पनि यहाँनिर राखेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मैले टङ्क दाहालको फेसबुकबाट लिएको, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यहाँनिर अदालतको फैसला छ र यसले पनि रामचन्द्र पौडेलको भनाइसँग बल पुर्याउँछ। अदालतले फैसला गरेको यो मिसिल हेर्दा र ओलीको साथी सर्कलबाट पनि कुरा सुन्दाखेरि उसले पछाडिबाट बन्चरो प्रहार गरेको भन्ने पनि सुनिन्छ र ऊ फरार थिए। 12-14 वर्ष झन्डै इन्डिया बसेका थिए र ऊ घर लुकेर आउँदाखेरि पक्राउ परेको थियो। मलाई पनि लागेको कुरा लोकतन्त्रका लागि लडाइँ गर्दाखेरि पक्राउ परेको थियो भने 14-14 वर्ष त जेल बस्नु पर्दैन थियो होला। मलाई पनि लाग्छ कि यो मिसिल हेर्दाखेरि अलिकति त्यतिखेर क्रूर मानसिकता भएको व्यक्ति थियो कि भन्ने लागेको। म आफैले यो कुराहरू भनेको होइन कि सामाजिक सञ्जाल र मिडियाहरूमा देखेको यी प्रमाणहरूबाट साभार गरेर मलाई लागेको कुराहरू बताएको हो र यहाँनिर हामीले ओलीको कुरा पनि सुन्न सक्छौँ र तपाईँलाई लागेको कुरा कमेन्ट गर्नुहोला।
यही लोकतन्त्रको लागि त झगडा थियो नि, होइन र? यही लोकतन्त्रको लागि त जेल जानुभएको थियो नि, होइन र? यही।